रहेछ। अन्त यो चाहिँ
अहिलेसम्म हामीलाई कसैलाई पठाइदिएको छैन, एमाजोनले पठाइदिएको छ। धन्यवाद एमाजोन।
मलाई अहिले के यो मतलब छैन।
के भइरहेको
चोरहरूलाई उकाएर लगिदिन्छु चोरले।
अनि लिङ्कको
यो कब्जा त
यो तपाईँको 1400 रुपियाँ पर्छ यो।
20 5 100। सो गाइज, म चाहिँ चेन्ज गर्दैछु।
जस्तो दर उनीहरूलाई केही हुँदैन।
सो गुड मर्निङ एभ्री वान है। अहिले चाहिँ कति 8:30 हुँदैछ हो। अन्त हामी चाहिँ यहाँ अनबक्सिङ गर्न गइरहेको छु।
बस बस बस।
म र आमाले चाहिँ एमाजोनबाट चाहिँ मगाएको थिएँ है। So
होइन, गिफ्ट पठाइदिएछ एमाजोनबाट।
sponsor
यान्छेन र मलाई गिफ्ट नि यान्छेन। अहिलेसम्म हामीलाई कसैलाई पठाइदिएको छैन, एमाजोनले पठाइदिएको छ। धन्यवाद एमाजोनलाई।
thank you so much है।
1500को गिफ्ट पठाइदिएछ।
आयो 1500को 1500को गिफ्ट
15 1400 कति 1500 भनौँ न। अब यो गिफ्टलाई म ओपनिङ गर्दैछु, हेर्नुहोला। अनि सबैजनालाई गुड मर्निङ छ।
अनबक्सिङ।
हाम्रो यान्छेन अनि ममको युट्युब च्यानलमा सबै हाम्रो युट्युब फ्यामिलीलाई स्वागत छ। अनि एउटा सानो यहाँ फेरि भ्लग लिएर आइरहेको छ हामीहरू है। नि यान्छेन, कताबाट खोल्ने हो यसको
त्यही माथि नै गरिदिनु, यहीँबाट टियर मतलब च्यातिदिनु न, माथिबाट त्यहाँ काटिदिनु।
हेरिदिनुहोस् होला, के होला यो।
एमाजोनले एकदम दामी प्याक गरिकन पठाएको रहेछ है गिफ्ट।
के आएको यो?
किनभने चेक गर्नु पऱ्यो नि कस्तो छ के छ त।
के आएको?
यहाँ हेर्नु न के छ।
एन्डसम्म हेरिदिनुहोस् होला है, त्यो चाहिँ के हो।
यान्छेन
हेर्नु न के छ यो।
आमै के अरे बेबी, के अरे डिम्पलवाली फेरि भन त।
ल खाने बिस्कुट खानु खान्छ।
अहिले खाना बिस्कुट।
उता आँखा घोच्छ छुरीले यस्तो लागेर।
नानी उता जाऊ, भर्खर खाएँ मैले भन। नानी यता आऊ, यता आऊ बेबी, उता जाऊ, मामको छेउमा जाऊ न, पर जाऊ, सिट जाऊ, उयसमा गएर बस सोफामा।
कस्तो केटो।
वाउ, आम्मा यस्तो जोड्नेहरू पठाएको छ नि त।
फर्स्टमा देखायो है यो के होला, कति कुचेको के हो चा
हजुर है,
के त हो यो?
अब उयो गर्नु
यस्तो हुन्छ नि त अनलाइन सामान, त्यही मलाई रिस उठिहाल्छ। ए लक्सीहरू यो त ल्या फुटेको पो छ त आमा, यो त हजुर हुन्छ नि अब यो यस्तो भयो भनेर।
हुन्छ होइन, यो होइन, यसमा बल्ब अड्क्यो भने भइगयो नि। एउटा बल्ब छैन पो यो, एउटा बल्ब कुनै पनि
अन्त यो चाहिँ ए के चल्दैन रहेछ पनि जोड्ने पनि हेर्नु न, गल्ती छैन है। लाइट हो यो, हजुरहरूले यसो
केही पनि हुँदैन। अनि
कहाँ राख्ने यो?
ठिमाउनु भयो होला है।
यहीँ राख।
डाइनिङ टेबलमा बाबा
नानी छोड न प्लिज एकछिन। वाउ, यो त माथिको लाइट हो गाइज, यो चाहिँ सिलिङको लाइट हो, डाइनिङ टेबलकै I hope ceiling light हो गाइज यो। ऊ वाउ, मजाको आएछ, बल्छ नि यो, मजाले बल्छ यो। ए दामी रहेछ है, फुट्ने खालको जस्तो नि यो।
फुट्ने खालको
पुई गाइज, यो चाहिँ एकदम जोगाउनु पर्ने छ, फुट्ने टाइपको काँचको रहेछ यो चाहिँ है। तर के गर्नु, बल्ब चाहिँ राम्रो आएछ।
बल्ब हालेर मात्रै थाहा हुन्छ।
अब बल्ब हेरौँ न, बल्ब चाहिँ बल्दैन। कतिवटा राख्छ, तिनवटा नि, थ्रीवटा। त्यो चाहिँ पुरा जोगाएर हालिदिएको रहेछ नि त
हामीले चाहिँ डाइनिङ टेबलमा यसो साह्रै ओल्ड डिजाइन भयो भनेर चाहिँ अलिकति लाइट लगाइदिनु पऱ्यो भनेर नि यसो सोको लागि यसो हल्का
किचनमा अलिक है। नानी एकछिन के नबिगार है यो ल, भरे रिटर्न गर्दा चाहिन्छ नि त नानी, नगर न, रिटर्न गर्नु चाहिन्छ बाबा, नगर।
रिटर्न गर्नु चाहिन्छ, राम्रो छैन भने तर चेक गर्नु पऱ्यो नि।
त्यो एउटा चेक गरेँ हामीले, राम्रै आएछ एउटा हो। अन्त अब अर्को हेर्नुपर्छ, जम्मा अब तिनवटा हो नि त, तिनवटा लाइट मगाएको छु हामीले एकैचोटि, तिनवटा यसमै झुन्डिने हो नि। खै के गरेको त, नबिगार है। Oh my God, राम्रो आएछ।
लाइट त राम्रै छ। कटहर फोडेको जस्तो लाग्यो मलाई त, कटहर फोडेको जस्तो लाग्यो।
के अरे?
पाकेको कटहर हुन्छ नि, यसरी बिचबाट फोड्छु नि मैले। लाइट त राम्रो रहेछ कि, खालि यो अलिकति होल्डर, यो होल्डर चाहिँ अलिकति उयो भएछ।
मेन यो र अलिकति
अनि यो यसलाई अलिकति मार्देर टिक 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 गरेर भइहाल्छ।
अलिकति कुचेछ, यसलाई पनि सिधा गर्दा भइहाल्छ। अब अहिले मतलब लाइट जोडेर हेर्नुपर्छ हौ हेमा, लाइट जोडेर त थाहा पाउँछ नि त अब कस्तो छ।
अब यसलाई बोलाउनुपर्छ हाम्रो लाइटिङ म्यानलाई।
वा राम्रो आएछ नानी, त्यो दिनुहोस् यता बिचमा नानी, त्यो पुर्छ अब।
अब सबै सिसाहरू पनि फुटेको भएको छ है। यसो गरिदिउँ।
होइन ठिकै छ, यता
अब यसलाई यसरी राख्नु चाहिँ बाबु नगर न, यसलाई यसरी राख्नुपर्छ ल।
अलिकति डिफेक्ट भएको रहेछ यहाँ अलिकति, भइहाल्छ।
उसलाई बोलाउनुपर्छ, हाम्रो रोहित भाइहरूलाई बोलाउनुपर्छ, हाम्रो लाइटिङ म्यानहरूलाई बोलाउनुपर्छ।
अब बोलाऊ।
खै उयो खै कता गयो अरू चाहिँ? ए यो तिनवटा हो।
तिनवटा मात्रै हो नि, मैले उयो यता दियो जोड्ने हो, यति हो। सो यति हो हाम्रो अनबक्सिङ होइन, जम्मा तिनवटा हो नि त लाइट।
म त अझ एउटा छु।
अन्त हामीले चाहिँ अब लाइक डाइनिङ टेबलमा जुन चाहिँ
एकछिन ल म यो जोडी हेर्छु ल।
गाइज अहिले अनबक्सिङ पनि भइसकेको छ। अन्त यो चाहिँ हाम्रो दैलो, यहाँको लागि चाहिँ दैलो मतलब अर्डर दिएको थियो बनाउनु। सो यहाँको दैलो चाहिँ रेडी भएर आइसकेको रहेछ है। अन्त यहाँनिर चाहिँ हेभी सकिन उचाल्नु यस्तो छ हौ यहाँको डिजाइन चाहिँ कस्तो देख्दै यहाँ अप्ठ्यारो छ नि त, उल्टा राखिदिनु भएको रहेछ कि, उल्टा पारेर राखिदिनु भएको रहेछ। म तपाईँहरूलाई यो फिट गरेर देखाउँछु ल, फिट गरेपछि। ए नाप फिटिङ मात्रै हो नि, नाप्नुहरू मात्रै है, फेरि कलर पनि गर्नुपर्छ नि त्यसलाई नि।
त्यहाँबाट फेरि पछाडि चाहिँ
ए अहिले यहाँ फिट गर्नु मात्रै आउनुभएको रहेछ हो अङ्कलहरू, मतलब उयो चाहिँ गर्दैन अहिले किनभने अब जोड्नुहरू पर्छ नि त। सो गाइस म रामाको चाहिँ नक्सल जाने काम पऱ्यो सानो है, त्यही दैलोको हल्का कब्जाहरू यस्तो के के ल्याउनु छ, त्यसको लागि म रामा अचानक जाँदैछु यहाँ नक्सल हो। याङछेनलाई आफूसँग घरमै छोडेको छु। हेर्नुहोस् क्या जाडो दिन छ आज गाइस, सिलगढीमा पनि जाडो भयो। सो गाइज अहिले चाहिँ नक्सल झरिसकेको छु। आमाको चाहिँ त्यता दैलोको कब्जा हेर्नु जाँदैछ हो। म चाहिँ एटिएममै पस्ने काम छ, एटिएम जाँदैछु है गाइस। म चाहिँ एटिएम जाँदैछु, एटिएममा पस्ने काम छ। मौसम दामी छ आजको। यहाँ चाहिँ एटिएम, म चाहिँ मेरो एटिएमबाट पनि काम भइसक्यो, एटिएम निकालिसक्यो पैसा। अनि यहाँ चाहिँ आमाले हेर्नु हुँदैछ, के भइरहेन उठाउनु भएन यसो कब्जाहरू है।
मान्छेले यसो आफूलाई चाहिँ फोन गरेँ।
यो चाहिँ दैलोमा लाउने कब्जाहरू, कलरहरू।
एउटा ताला पनि हेरेको छ, एउटा ताला भएन हामी त यहाँ हेरेको बिचमा ताला मार्दै भएन हौ।
ए त्यो उयसमा त्यही त गेटमा है।
यो खालको
सो यहाँ हेर्दैछ आमाले चाहिँ, यहाँ ल ताला पनि हेर्नु हुँदो रहेछ नि त। यहाँ हरेक चिज पाउँछ, कलरहरूदेखि लिएर होइन सबै पाइन्छ यहाँनिर।
सबै यहाँ पुरानो के पो नाम त?
जमुना प्लाइवुड।
ए जमुना। म त
के छ? ए जमुना प्लाइवुड रहेछ यहाँ चाहिँ है। अन्त यहाँ जस्तो यता नक्सल उता रथखोलाहरू जाने बाटोपट्टि यस्तो अपोजिट यता भएर आउनुपर्छ है यहाँनिर।
पानीमा भएछ भने त अलिकति जाम पनि हो।
हाम्रो यताको जाम भइरहेछ नि अब।
यसमा चाहिँ
बराबरी हो।
पाउँछ
तेल हालिदिनु पर्छ,
अरू त पहिला पाउँथ्यो नि। यो के हो रोयल
के पो दिएछ नि,
त्यो राम्रो रङ हो।
उनीहरूले उयो पाउँथ्यो नि यसलाई लिङ के ताला।
राम्रो
हिङ त यो खाले 450 रुपियाँ पर्छ।
त्यही त नि महँगो नि त्यो लिङ न सिङ कस्तो कस्तो सिङ तोडिदिन्छ
ए अहिले जाँगेलाई अहिले के यो मतलब छैन।
के भइरहेमा
चोरहरूलाई। कस्तो कस्तो अब लिङ ताला चाहिँ डर हुँदैन, लिङ र सिङ भनेको उनीहरूले कस्तो तोडिन्छ चोरहरू।
उनीहरूलाई तालै तोड्दैन, उनीहरूले झ्याल खोलेर घुस्छ, त्यो ग्रिल खोलिदिन्छ तिनीहरूले।
ए अँ त्यो त लिङ र सिङ खालि एउटा त्यो मन चित्त बुझाउनुको लागि मात्रै यो ताला
उनीहरूको टेक्निक अर्कै हुन्छ नि त।
ताला
हुन्छ।
ए आफ्नो मन बुझाउने हो खालि।
दिएको त्यही त मेन कुरो त्यही हो।
उसलाई जब चोरले चोरी गर्न छ भने मान्छे होस् कि नहोस् उनीहरूले चोरी गरेर जान्छ।
उनीहरू एक्सपर्ट हुन्छ नि त।
यसको कति भन्नुभयो त?
यता पनि रहेछ नि त, यहाँ सबै ठुलो रहेछ दोकान चाहिँ है, यता पनि छ।
300 गऱ्यो 500
यो चारवटा मात्रै चाहिएको छ मलाई।
कति भयो अरे?
यो कतिवटा छ यहाँ?
चारटै त छ।
चारवटाको 60।
240,
मतलब म खास गरी यही ल्याउनु आएको आज।
यो 260।
म अहिले अलिकति भएन।
किन अलग्गै छ दोकानमा? अर्कै छ।
हुन्छ, म स्कुटी घुमाउँछु ल।
स्कुटी पनि जानुपर्ने हो। स्कुटी घुमाउनु आमा, स्कुटी घुमाउनु।
ताला एउटा मात्रै छ कि
सो गाइज कब्जा चाहिँ यहाँनिर ल्याउनु आउनुभएको। ए कब्जा त त्यहाँबाट ल्यायो, ह्यान्डलहरू चाहिँ यहाँनिर, ह्यान्डलहरू चाहिँ यहाँबाट।
ताला लिएर आयो यहाँ कब्जा लानु पऱ्यो दाजुकोबाट।
ए
यो लक है,
अँ ल कब्जा चाहिँ उहाँबाट ल्याएँ नि त मैले।
लकहरू चाहिँ, लक चाहिँ यहाँबाट हो।
अब यहाँ ल
ओके ओके हुन्छ। होइन
कति कतिसम्मको देखाउनु है भन्ने।
यो लिङ्कको हो, यो तपाईँको गोदरेजको हो,
गोदरेज मलाई चाहिँदैन। होइन मैले त्यसो भन्दा रहेछ, मतलब गोदरेजको चाहिँ नाम रहेछ हो।
मैले आमाले त्यही भन्दैछु मैले।
मैले त
ए लिङ्कको रहेछ यो ब्रान्डको नेम हो, लिङ्कको रहेछ गाइज, ब्रान्डको नेमहरू।
ब्रान्ड चाहिँ कुन चाहिँ अरे? ब्रान्ड चाहिँ यो यता
यताको यो सबै ब्रान्डको, यो पनि लिङ्कको हो, गोदरेजको हो।
लिङ्क पनि रहेछ, गडरेजको पनि रहेछ, गोदरेजको पनि रहेछ।
मेन डोरको हो कि दिदी?
होइन, माथि मेन रोडको त होइन, मतलब तलमाथिको जुन चाहिँ हुन्छ।
मेन डोर
भित्रभित्रको?
अँ म मेनै भनौँ न ल। मतलब
मतलब ब्याल्कनीपट्टिको उता।
कति कतिसम्म छ अब रेट भन्नु त यो सबै?
यो तपाईँको 980 रुपियाँ पर्छ, ठिक छ। यो पर्छ तपाईँको 1560 रुपियाँ छ।
कुन चाहिँ चाहिँ?
My God, so expensive.
Minus
आमामामा
कुन चाहिँ ब्रान्डको हो यो? लिङ्कको?
यो तपाईँको 1400 रुपियाँ पर्छ। यो 1400 रुपियाँ पर्छ।
पछि पछि खिया लाग्दैन?
एकछिन लाग्दैन, एसएसको हो।
मैले उयसकोबाट लगाएको त खिया लागेको।
कसको यो यिनीहरू लाग्दैन।
बुद्धे भाइकोबाट लगेको थिएँ कि बुद्धे भाइलाई दिन्छ।
त्यही हो, अर्को मेरोमा क्या लाग्ने, क्या लाग्नुको चिज अर्को हो, क्या लाग्नुको चिज यो हो,
राम्रो छ है, यो सुहाउँछ होला नि।
राम्रो छ त यो लिङ्क यो सुहाउँछ म, यस्तो सुहाउँछ म।
यो क्या लाग्नुको चिज, यो लोहाको हो।
यो चाहिँ यसको चाहिँ कति छ दाम?
यसको चाहिँ कति छ अङ्कल?
त्यसको तपाईँको 2400 रुपियाँ छ।
यसको 2400।
होइन, डिस्काउन्टबाट तपाईँको 2040 रुपियाँ पर्छ लेस गरेर।
अरे बाफ्रे,
हेर्नु गाइस, दैलोको लकहरू पनि यस्तो एक्सपेन्सिभ
यो कम्ती छ दिदी, 1100 रुपियाँ।
होइन, टिकको काठमा त यो भन्नु
यो 850 रुपियाँ। त्यो लिङ्कको हो, त्यही हो।
सुहाउँछ, यो कलर सुहाउँछ म टिकको काठ।
यसको एमआरपी 2400 कति रुपियाँ छ। यो
ठिकै रहेछ। जस्तो दर उनीहरूलाई केही हुँदैन, पक्कै दैलो उकाएर लगिदिन्छ चोरले।
सो अनि
यो कब्जा त जस्तो ब्रान्डको आओस् न केही
यो तपाईँको त्यही टाइमकै अलिकति कम्तीको छ।
उकाइदिइहाल्छ। यो चाहिँ अर्को दोकान,
कति यस्तो
यो तपाईँको उसको हो, फुलहाटको हो।
त्यो टाइपको रहेछ नि।
यो तपाईँको पर्छ,
कुन चाहिँ दादा यो?
यो पर्छ तपाईँको अनुसारले चाहिँ कपको यो बाहिरपट्टि।
त्यो चाहिँ बाहिरपट्टिबाट भित्रपट्टिबाट, यो बाहिरपट्टि यस्तो हुँदैन, भित्र चाहिँ यो जस्तो हामी बाहिर गएपछि लक गऱ्यो निकाल्यो, भित्र चाहिँ यो हामीले लक गऱ्यो पस्यो
सो गाइज दैलोहरू पनि रहेछ यहाँनिर है,
यो तपाईँको पाइनको दैलो हो। यो 4000 रुपियाँ पर्छ यो साइजको,
दैलोहरू पनि रहेछ गाइस, रेडिमेड दैलो।
यो 4000 पर्छ।
भनेपछि त्यो खालि सोको लागि राखे मात्रै।
सो गाइज हाम्रो चाहिँ लाने यो भयो, अहिले डिसाइड भयो। यो चाहिँ राम्रो खालको सिस्टम रहेछ। यो चाहिँ बाहिरबाट यस्तो चाबीले लक हुने होइन, अन्त त्यो खोलिने बन्द हुने, अनि भित्रबाट है
यो चाहिँ सानो हाइट भएको मान्छे
हुन्छ, त्यही लामो त्यही लगाउँछ।
यस्तो सिस्टम रहेछ यो।
हेर्नु न, सानो हाइट भएको मान्छेमा चाहिँ लामो अलिकति तलदेखि लाउनु पऱ्यो नि त, माथि चाहिँ यो चाहिँ लामो हाइट भएको होला।
के भएरमा पर्का पुड्कीलाई।
कसरी छ भाइ यो चाहिँ सोधेन त।
यो पर्छ 220 रुपियाँ।
सो गाइज हाम्रो अलमोस्ट भयो सामान, अब फिक्स भयो। अन्त यहाँबाट लान आँटेको छु है।
चाबी र तालाको मात्रै भएको छ अहिले।
ताबीले तालक मात्रै ताम यति हुन्छ दादा, गएँ, thank you.
ल ल हुन्छ, बाई बाई।
यहाँ पनि छ दादाको सप है, के पो छ?
गाडीको चाबी ए त्यहाँ छ।
ए जमुना अघिकै हो, अघिकै सपको चाहिँ यता पनि छ है, दाजुभाइ हुनुहुँदो रहेछ नि त। सो यहाँनिर बस स्ट्यान्डको यता, बस स्ट्यान्डको यतानिर छ गाइस। अहिले चाहिँ हामी पतञ्जलीमा आउँदैछु। आमाको यहाँ दबाई लिनु छ अरे हो, आमाको दबाई लिनु छ पतञ्जलीमा। सो यहाँनिर छु, आएको छु। कस्तो डर लाग्छ हौ यहाँ त मलाई आउनु, पुरा डर लाग्छ हाइटमा। सो यहाँ पतञ्जलीमा आइपुगेको छु।
और कुछ
पतञ्जलि यो पनि लानु थियो मेरो आमाले चाहिँ यहाँनिर
ठीक है। और हम फोन
यो के हो? पत्ता जुस।
आमाको स्टोनको दबाईहरू किन्नु हुँदैछ।
यो हाम्रो ओरिजिनल पत्ता छ घरमा, खाँदा हुन्छ नि बिहान बिहान।
सुबह सुबह खाली पेट एक पत्ता
अँ त्यो छ भाइ त्यो। अनि अझै एउटा थियो के दबाई छ अरे यहाँनिर, मलाई हो त्यो मेन दिने एउटा स्टोन गरेर उसको मात्रै त्यो त यहाँ के के छ भनेर अरू के पो थियो।
आमाले चाहिँ यहाँनिर स्टोनको दबाईहरू किन्नु हुँदैछ पतञ्जलीमा।
हो तिनीहरू चाहिँ मलाई बताइदिनु। त्यो स्टोनलाई पनि उयो इन्फेक्सन नहोस् भनेर क्या त।
बस इसलिए तो ये
स्टोन होइन आमा, किडनीलाई हौ, कि स्टोनलाई पनि
हो त्यो ए अँ
ये तो ये स्टोन रहता है।
इन्फेक्सन नहोस्। कुन चाहिँ यो कसरी किलो अरे अङ्कल यो?
एकदम राम्रै टमाटर
सो यहाँ टमाटर हेरेको लोकल टमाटर, लोकल टमाटर रहेछ है, लोकलै होला यो है, टुप्पो हेर्दा त है। कसरी किलो अरे अङ्कल यो?
25 रुपियाँ किलो, 25 30 रुपियाँ।
हामी दुई दुई किलो उठाउनु गर्छ, अरू एक पावा लाने गर्छ नि। टमाटर पनि कति लाग्छ हौ। मासु बेसी खाने घरमा पनि टमाटर कम्ती लाग्दैन। टमाटर र प्याज हाम्रो
सो गाइस सबै सामान भइसक्यो। यहाँ चाहिँ याङछेनले आमालाई उयो मिठाई ल्याइदिनु, रस मिठाई भन्नुभएको थिएछ कि, अनि 20 रुपियाँ गोटामा 100, 20 5 100। सो गाइस यहाँ चाहिँ आमाले किन्नु उयो गर्नुहुँदैछ है, यहाँ मिठाईहरू हेर्दैछ याङछेनलाई उयो रसमलाई है, यतिको 100, 20 रुपियाँ गोटा अरे एउटाको, 20 रुपिस इच। सो गाइस अहिले चाहिँ हामी नक्सलबाट आएर पनि हो, यहाँनिर खाना खान आँटेको छु। यहाँ सब्जी गरम गर्दैछु है। के छ भने चोचे छ है, मतलब अदुवाहरू केहीहरू छैन, सादा खालको बनाएको छ हो, पिरो छैन। सो यहाँ म चाहिँ पस्किँदैछु आमा र मलाई खाना हो। यहाँदेखि चाहिँ सुत्यो मामा पनि खाना खाएर पनि हो। सो गाइज यहाँ ए आउँ डल्ले हामी चाहिँ अब खाना खान आँटेको छु। चम्ची ल्याउनु ल म र आमा चाहिँ अब खाना खाने। आपा त अघि खाएर जानुभएछ हो, नक्सलबाट आएर अघि आएर म आमा हामीलाई नुहाइधुवाइ गरेँ, लुगासुगा फेरेँ हो। अन्त आमा चाहिँ यहाँ ल्याउनुहुँदैछ सब्जी हो।
यो भात पनि राम्रो हुन्छ।
सो यहाँ छ हाम्रो ए आमाले डल्ले पनि ल्याउनु भएको छ है, यत्रो डल्ले। म त खाँदिनँ तर गाइस डल्ले हो, आमाले चाहिँ खानुहुन्छ नि त। सो अब त्यही हो, थाक्यो नक्सलबाट आएर हेर्नु कस्तो गल्यो नि हौ आज त नक्सलबाट आएर त।
त आएको अब खान सुरु गरेको।
त्यही त
यो भात पनि मिलाएर खानुपर्छ हौ।
खानुपर्छ अब। लु खुवाउनु मलाई सादा छैन, पिरो छैन।